संसदीय दलको 40%ले पार्टी फुटाउन पाउने प्रावधानलाई संविधानबाटै हटाइदियो यिनीहरूले। त्यसैले संसदहरू चाहिँ यिनीहरूले रबर स्ट्याम्प बनायो। यसरी एउटा सभ्यतालाई नै सिद्ध्याउन कोशी प्रदेश बनाउनेमा चाहिँ उहाँहरूले मिसयुज गर्नु हुँदैन भन्ने हाम्रो चाहिँ आग्रह हो। अब गर्नुहुन्छ भने त अभिडन्त। पहिचान भनेको चाहिँ के हो? पहिचानको एउटा मेन आधार चाहिँ मोडर्न टाइममा भाषा हो, धर्म होइन। धर्म पहिचान होइन है, यो कुरा ख्याल गर्नुपर्छ होइन।
मल्टिमिडिया। नमस्कार, सेवारो मल्टिमिडियामा यहाँलाई स्वागत छ। मेरो नाम ऋतु थेबे हो। हामी यो मल्टिमिडियामा विभिन्न विषयमा कुराकानी गर्छौँ। समसामयिक राजनीतिका कुरा, मनोरञ्जनका कुरा, यस्तै यस्तै कुराहरू गर्छौँ। आज चाहिँ हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्न उपस्थित भएका छौँ। हामीले एकजना नेतालाई यो स्टुडियोमा निम्त्याएका छौँ। तपाईँलाई फेरि पनि स्वागत छ। आज हामीसँग हुनुहुन्छ संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङदेन मिराक। खास गरेर पछिल्लो समयमा प्रदेशको नामाकरण, प्रदेश 1 को नामाकरणको मुद्दा पेचिलो बन्दै गएको छ र उहाँको पार्टी सहित 22वटा घटक पार्टीहरूले चाहिँ 22वटा पार्टीहरूले किराँत, लिम्बुवान किराँत नामको लागि चाहिँ सङ्घर्षको लागि अगाडि बढिरहनु भएको छ। यही विषयवस्तुमा रहेर हामी आज कुराकानी गर्दैछौँ। नेताज्यू, सबैभन्दा पहिले स्वागत गर्छु।
धन्यवाद छ ऋतुजी, अनि सबै श्रोता दर्शकहरूलाई पनि सेवा र नमस्ते, जय लिम्बुवान।
यो बिचमा कुराकानीको सुरुवात चाहिँ जसरी तपाईँहरूको परिचय स्थापित भएको थियो कोशी पूर्वमा, यो 2-4 वर्षमा त्यो नभएको हो?
होइन ऋतुजी, यस्तो हुन्छ, अब आन्दोलनको एउटा उठानको चरण हुन्छ होइन, त्यतिखेर एउटा अलिकति एउटा फोर्स नै हुन्छ। अब सधैँ त्यसरी पनि हुँदैन, अब त्यसलाई फेरि एउटा लोकतान्त्रिक वेमा पनि लानुपर्ने हुन्छ, चुनावहरू हुन्छ, त्यसमा भाग पनि लिनुपर्ने हुन्छ, विरोध पनि गर्नुपर्ने हुन्छ र त्यो विभिन्न अप्स एन्ड डाउन स्वाभाविकै हुन्छ। अब एउटा वेबमा तरङ्गमा अगाडि बढ्ने हुनाले कहिले उतार, कहिले चढाव, कहिले शान्तिपूर्ण, कहिले विद्रोहात्मक हुन्छ। त्यस कारणले सुरुमा अब लिम्बुवान आन्दोलन सुरु हुँदाको स्टेजमा जुन एउटा विद्रोहात्मक हामी अवस्थामा थियौँ, अब अहिले यो विभिन्न किन हामीले मागेको धेरै चिज त पुगी पनि त सक्यो नि, पुग्दैछ नि त। सङ्घीयता भयो, गणतन्त्र भयो, धर्मनिरपेक्षता भयो, तर कम्तीमा अब यो 7वटा प्रदेशलाई 11मा पुर्याउने हाम्रो त्यो लडाइँ नै बाँकी छ। त्यसले गर्दाखेरि पनि हामीले हाम्रो त्यो सुरुको विद्रोहात्मक लडाइँलाई अहिले अलिकति सृजनात्मक, अलिक लोकतान्त्रिकतिर लगेर त्यस्तो देखिएको मात्रै हो।
तपाईँको उपस्थिति, खास गरेर तपाईँ र तपाईँको पार्टीको उपस्थिति जे थियो नि पूर्वमा, त्यो त नदेखेको त सत्य हो नि। जस्तो मैले किन जोड्न खोजेँ भने तपाईँ पहिचानको आन्दोलन गर्दै गर्दाखेरि तपाईँ र तपाईँको पार्टीको उपस्थिति त्यति बलियो थियो। अहिले चाहिँ 21वटा पार्टीको पछि लागेर हिँड्नुपर्ने।
होइन, त्यस्तो पनि भन्नु भएन। अब जस्तै अब यो जस्तै यो चुनाव भयो नि अस्ति, त्यो सायद नेकपा एक्लैले लडेको थियो भने यो यति भोट ल्याउने पनि थिएन। तर एउटा दुईवटा नेकपा एउटा धार देखाएर, सरी एमाले एउटा धार देखाएर, अब एउटा माओवादीमा जुन एउटा आशा गरेको मान्छेले धार देखाएर भोट लडिसकेपछि नै उनीहरू यसरी चाहिँ उनीहरूको धेरै भएको हो। सिङ्गल पार्टी भएको भए त हुने थिएन नि। सिङ्गल पार्टी हुने बित्तिकै धरानकै चुनाव हेर्नु न, एक नम्बर प्रदेशमा धरानकै चुनावमा नेकपाको हविगत त देखिहाल्यो नि, दुईवटा एक हुँदाखेरि। अब अन्तिम पल्ट अबको चोटि त उनीहरू माटोमै मिल्छन् होइन। त्यसले गर्दाखेरि त्यसरी उनीहरूले पेलेर उनीहरू अलिकति सशक्त उनीहरू भए जस्तो देखियो। त्यसले गर्दा दुई तिहाई उनीहरूको बहुमत पुग्न सफल भयो प्रदेश नम्बर 1 मा। त्यो भइसकेपछि अब त्यसलाई भत्काउनको लागि, त्यसलाई रोक्नको लागि चाहिँ त्यहाँ पहिचान चाहने सबै त्यही नेकपाभित्र पनि त अब धेरै लिम्बुवान चाहने हुनसक्छ, किराँत चाहने हुनसक्छ, कङ्ग्रेसभित्र पनि हुन सक्छन् होइन। त्यो त पार्टी त एउटा सुडौडोलो हो, त्यो पार्टीभित्रै पनि अन्तर्द्वन्द्व छैन भन्ने त हुँदैन नि त। त्यसले गर्दा ती सबैलाई समेटेर चाहिँ हामीले 22वटा सङ्गठनको लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समिति बनाएको हो। त्यसमा हाम्रो पार्टीको भूमिका त छँदैछ नि त सबैले त्यसलाई अब, किनभने संसदमा हाम्रो उपस्थिति नै छ, लिम्बुवानै भनेर हामी कराइराख्नु भएको छ हाम्रो मान्य विष्णु तुम्बाम्पेले त्यहाँनिर। त्यसले गर्दाखेरि हाम्रो भूमिका त सायद छँदैछ नि त त्यहाँ।
तर त्यसलाई अझ मजबुत बनाउनको लागि चाहिँ हामीले 22वटा सङ्गठनलाई चाहिँ एक ठाउँमा हौँ भन्ने हो हाम्रो आग्रह।
जुन बेला तपाईँहरूले पहिचानसहितको लिम्बुवानको नामाकरण हुनुपर्छ भन्दै हुनुहुन्थ्यो, अहिले आएर लिम्बुवान किराँतमा पुग्नु भएको छ भनेको तपाईँहरूको आन्दोलन त क्रमशः बाहिरबाट हेर्दाखेरि स्खलन हुँदै आएको त हो नि।
होइन, त्यस्तो होइन। प्रदेश नम्बर 1 मा अब जस्तै लिम्बुवान खम्बुवान, पछिल्लोपल्ट अब खम्बुवान होइन किराँत भनिनुपर्छ भन्ने कुराहरू पनि आयो। त्यसलाई पनि ठिकै छ, त्यो पनि एउटा खम्बुवानवासीहरूको चाहना हो होइन, उहाँहरूले किराँत भन्नुहुन्छ भने त्यसमा हामीले केही छैन। त्यसै गरेर अब प्रदेश नम्बर 1लाई त किन अब हाम्रो मेन बेसिक माग त प्रदेश नम्बर 1लाई दुईवटा राज्य बनाऊ भन्ने नै हो, 1 र 2 दुईवटा राज्य बनाऊ हो। अब त्यो नबनाइसकेको अवस्थामा त हामीले दुईवटा सभ्यता लिम्बुवान र किराँत, लिम्बुवान र खम्बुवान दुईवटा सभ्यता त्यहाँ त एक ठाउँमा छ नि त। त्यसै गर्दा अहिलेको लागि लिम्बुवान कमा किराँत या लिम्बुवान कमा किराँत खम्बुवान भन्नु नै उपयुक्त हुन्छ, नभए त त्यो त अलिकति अन्याय हुन्छ नि त। भोजपुरलाई तपाईँको खम्बुवानलाई पनि फेरि लिम्बुवान भन्न थालियो भने होइन, अनि लिम्बुवानलाई पनि फेरि के के भन्न थालियो भने त अन्यायपूर्ण हुन्छ। त्यस कारणले अहिलेको लागि चाहिँ न्यायपूर्ण चाहिँ लिम्बुवान कमा किराँत खम्बुवान भन्नु नै हुन्छ भन्ने नै हो। यसमा हामी स्खलित भएको छैनौँ, अझै मजबुत हुँदै गएको जस्तो हामीले महसुस गरेका छौँ।
अब यो अघिको नजिरहरू पनि हेरौँ न, जस्तो प्रदेश 3 को नामाकरण हुँदाखेरि नेकपाको उसको त्यो पार्टीले निर्देशन गरेको हिसाबले यहाँ नेवा तामसालिङ भन्नेहरू पनि थिए, उहाँहरूको आवाज कतै सुनिएन भनौँ न, संसदमा त उठ्यो होला प्रदेश संसदमा, तर पार्टीले एक्लो चाहिँ त्यसरी निर्णय गरेर लागू गरिराखेको छ। यो अवस्थामा तपाईँहरू सङ्घर्षमा हुनुहुन्छ, यो अलि कुबेलामा पो भयो कि बेला यो हो?
होइन, यो बेला यही हो ऋतुजी, तर यो 3 को र 1 को चाहिँ अलिकति कन्सेप्ट फरक छ। अब प्रथम त 1मा आन्दोलन धेरै उठेको छ, लिम्बुवान आन्दोलन होइन, मधेस आन्दोलनकै हाराहारीमा उठेको आन्दोलन हो नि त त्यो त। र नेपालको एउटा मात्रै एउटा जिउँदो जाग्दो पहिचानको होइन, सँगै 21 सालसम्म त प्रान्तै थियो नि त लिम्बुवान। त्यस कारणले पछिल्लोपल्ट पनि त भयङ्कर उठेको, हाम्रो राजकुमार राङदेम्बे, मनिल तामाङहरू शहीद हुनुभएको, दर्जनौँ साथीहरू घाइते भएको आन्दोलन हो। अब अर्को एउटा कुरा के छ फरक भन्दाखेरि प्रदेश नम्बर 3 र 4 को कुरा गर्दा त्यहाँ चाहिँ तमुवान भन्ने दर्ता गर्ने मान्छे नै निस्केन। अब यहाँ प्रदेश नम्बर 3 मा नेवा तामसालिङ भनेर संसदमा दर्ता गर्ने बिचरा त्यो प्रेम तामाङ सांसदले मान्छे नै भेटाएन, किनभने 4जना चाहिन्छ, 3-4जना चाहिन्छ होइन। तर प्रदेश 1 मा के छ भने खास गरी ल सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च र समाजवादी पार्टीको सभासदहरू त्यहाँ गर्दा 4जना सभासद हुनुहुन्छ। त्यस कारणले गर्दा जसरी 3मा व्हिप लगाएर लहै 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 भन्यो, त्यो 1 नम्बरमा सक्दै छैनन्। 1 नम्बरमा स्पेसल भोटिङ नै हुन्छ होइन, भोटिङ नै हुन्छ। किनभने हामी दुईवटा पार्टीको त बाट त हामी त लिम्बुवान किराँत अब के के थपेर त्यहाँ हामी त जसै पनि हामी त दर्ता गर्छौँ त्यहाँ होइन, 4जना सभासद छ, अनि दर्ता भएपछि त्यहाँ भोटिङ नै हुन्छ। त्यो भोटिङ भइसकेपछि अब यहाँ व्हिप त लाउलान् ठुलो पार्टीले होइन, अब नेकपाले व्हिप त लाउला, तर व्हिप लाउँदा लाउँदै पनि त्यहाँ चाहिँ चुनावै हुन्छ है। फेरि पनि अब लिम्बुवानबाट लिम्बू समुदाय, राई समुदाय, विभिन्न समुदायबाट आएर जितेको साथीहरूको लागि त्यहाँ चाहिँ एउटा यक्ष प्रश्न छ किन। अब यता त सजिलो थियो 3मा त, अब भोट त दिने मन थियो दर्तै भएन भन्ने थियो होइन। तर 1मा चाहिँ त्यस्तो हुँदै छैन, किन 1मा चाहिँ दर्ता हुन्छ क्या, लिम्बुवान दर्ता चाहिँ हुन्छ, किराँत दर्ता चाहिँ हुन्छ त्यहाँ होइन। त्यो यहाँको व्हिपले ल ल ल ताली बजाएर चाहिँ हुँदैन त्यहाँ चाहिँ।
जस्तो अब तपाईँले यो ठुलो पार्टीहरूको पनि साथ छ, सहयोग छ भनिरहँदाखेरि यही प्रदेश 3 मा अहिले बागमती राखियो, प्रदेश 3 मा पनि नेकपाभित्र कतिपय साथीहरू, कतिपय नेताहरू चाहिँ विरोधमा हुनुहुन्थ्यो, बागमती प्रदेश नामाकरण हुनुहुन्न भन्ने पक्षमा हुनुहुन्थ्यो, र पनि पार्टीले भनिसकेपछि आखिर के भन्छ चुच्चे ढुङ्गो उही टुङ्गो टाइपको त भयो नि त।
अब यो चाहिँ यस्तो छ ऋतुजी, यो लामो डिजाइन छ, यो ओली प्रचण्डहरूले त लामो डिजाइन गरेका छन्। योभन्दा अगाडिको तपाईँ हेर्नुहोस् के थियो सिस्टम भन्दा पार्टीको 40% केन्द्रीय समितिले पनि पार्टी फुटाउन पाइने होइन, अनि त्यहाँदेखि संसदमा संसदीय दलको 40%ले पनि पार्टी फुटाउन पाइने नियम थियो। तर अहिले यिनीहरूले के गरे भने संसदीय दलको 40%ले पार्टी फुटाउन पाउने प्रावधानलाई संविधानबाटै हटाइदियो यिनीहरूले।
त्यस कारणले संसदहरू चाहिँ यिनीहरूले रबर स्ट्याम्प बनायो, किनभने यिनीहरूलाई थाहा थियो नामाङ्कन गर्दैछौँ, यो गर्दैछौँ, भोलि त्यो क्षेत्रमा संसदहरूले विद्रोह गरे भने। जस्तै अब 3 नम्बरको अवस्था के थियो भन्दा जति पनि त्यहाँका आदिवासी सांसदहरू 100मा 80% पनि उनीहरूले पार्टी फुटाउन पाउने थिएन क्या, त्यहाँनिर पार्टी फुटाउन पाउँदैन थियो उनीहरूले। त्यो किन त्यो प्रावधानै हटाइदियो नि त यिनीहरूले। अनि संसदहरूलाई चाहिँ रबरको स्ट्याम्प, ओली प्रचण्ड शेरबहादुरको चाहिँ रबरको स्ट्याम्प चाहिँ यिनीहरूले चाहिँ बनाएका छन् अहिले। अब यहाँ जस्तै अब त्यो प्रेम तामाङजीले यहाँ 3 नम्बरमा दर्ताको लागि प्रयास गर्नुभयो, उहाँलाई अरू 3जना 4जना जम्मा चाहिने होइन, अब अरू 3जना सांसद चाहियो। अब त्यो नेकपाबाट आएर दर्ता गरौँ, दर्ता गर्दा गर्दा यता व्हिप लागिसकेपछि त्यसरी फ्लोर क्रस गर्ने बित्तिकै ठाउँको ठाउँ उसलाई हटाइदिइहाल्छ। त्यस कारणले गर्दा त्यो कस्तो भयो भने दर्तै हुन नसक्ने भयो क्या, त्यहाँनिर दर्तै हुन नसक्ने भयो। अनि दर्ता नभएपछि अब उनीहरू त कि अब बाध्य भएर उनीहरूले व्हिप मान्ने अवस्था भयो, दर्तै हुन भएन नि त। नाम नेवा ताम्सालिङ त दर्ता हुनुको लागि 4जना जस्तो सभासद चाहिने भयो, त्यहाँ दर्ता गर्नु फ्लोर क्रस गर्ने बित्तिकै त्यो क्रस गरेको इन्स्टेन्ट भन्छ नि, त्यही मिनटमा उसको खारेज भइहाल्छ। त्यो व्हिप भन्ने लागिसकेपछि त्यस्तो हुन्छ नि त। दर्ता गर्नुभन्दा पहिले व्हिप जारी गरिदिन्छ, अनि यता क्रस गर्ने बित्तिकै ऊ स्वाट्टै सकिहाल्छ, अनि ऊ इलिगल भइहाल्छ, अर्को आउँछ, ऊ अर्को इलिगल, अर्को 80 जना इलिगल हुन्थ्यो। अब यो कुरा हामीले चाहिँ यो चाहिँ अब धेरैलाई थाहा छैन क्या। जस्तै दलित यो के अरे यहाँ नेवा ताम्सालिङको मानौ 80 जना आदिवासीले पनि नेवा ताम्सालिङतिर क्रस गर्न खोजेको भए सबै नै खारेज हुन्थे। त्यस्तो सिस्टम मिलाएको छ नि त यहाँ। किनभने सांसदको चाहिँ 2/3 40% कतिले पनि उ गर्नै पाउँदैन, नयाँ पार्टी दर्तै गर्न पाउँदैन, अनि फ्लोर क्रस गर्ने बित्तिकै उनीहरू इलिगल भइहाल्छ। त्यस्तो यिनीहरूले चाहिँ अध्यक्षको हातमा पावर राखेको छ नि त, त्यसले गर्दा त्यो बाध्यता परेको। तर प्रदेश नम्बर 1 को सवालमा चाहिँ अब यदि नेकपा काङ्ग्रेसभित्रको पनि आदिवासी जनजाति र पहिचानवादीहरूले यदि भोट गर्ने चाहिँ उहाँहरूले अब मौका भयो भने चाहिँ मतलब के अरे त्यो हुन्छ। फेरि कस्तो भने भोट गरिसकेपछि चाहिँ त्यो व्हिप भन्ने चाहिँ त्यो भोटको बेला होइन क्या, भोट गरिसकेपछि त्यो व्हिपले पनि काम दिँदैन फेरि। तर त्यो चाहिँ कतिखेर भन्दा त्यो व्हिप चाहिँ फ्लोर क्रस गर्छ कि भनेर त्यो व्हिप लाउने हो क्या, फ्लोर क्रस गरेर आएर दर्ता गर्छ कि भनेर। तर दर्ता भइसकेपछि त्यहाँ भोट त तपाईँको अन्डरभित्र लाउने हो, त्यो कसले लगायो लगायो नि।
भनेको तपाईँहरूको आशा चाहिँ नेकपा, कङ्ग्रेस वा अरू पहिचानभन्दा अलिक फरक भएको पार्टी आफूलाई राष्ट्रिय पार्टी भनिरहेछ, ती सांसदहरूले पनि तपाईँहरूको पक्षमा भोट गर्छन् भन्ने हो।
हजुर हजुर, होइन अब गर्नुहुन्छ गर्नुहुन्न त्यो उहाँहरूको कुरा हो, किनभने उहाँहरू पनि त्यही समुदायबाट आउनुभएको छ नि त होइन। अब भोलि त्यो समुदाय चाहिन्छ कि चाहिँदैन त्यो उहाँहरूले गर्ने अवस्था हो। तर तिनमा चाहिँ मैले भन्न खोजेको चाहेर पनि गर्ने स्थिति नै थिएन, पहिले व्हिप लागिसकेको हुन्छ, अनि त्यो दर्ता गर्न आउँदाखेरि आउँदा आउँदै ऊ छप्किसक्छ क्या, टुक्रा भइसक्छ। तर प्रदेश नम्बर 1 मा चाहिँ अब हामीलाई त व्हिप लाग्दैन एमालेको होइन, हामीलाई त यो नेकपाको व्हिप लाग्ने कुरा भएन, समाजवादी लाग्ने भएन। हामी दुईवटा पार्टी मिलेर त्यहाँ दर्ता गर्छौँ। दर्ता गरिसकेपछि अनि भोट यदि दिन चाहनुहुन्छ भने कङ्ग्रेस र नेकपाको सांसदहरूले भोट दिन सक्छन्। त्यो भोट त प्राइभेट भोट हुन्छ होइन, गोप्य मतदान हुन्छ त्यो। गोप्य मतदानभित्रखेरि त त्यो व्हिपको काम दिएन नि त, त्यहाँ कसले कता दियो दियो नि होइन। त्यो व्हिप भनेको चाहिँ फ्लोर क्रस गरेर पहिले नै आएर दर्ता गर्छ कि भनेको लागि हो। त्यसले गर्दाखेरि त्यो व्हिपले काम दिँदैन त्यहाँ चाहिँ। र यदि अब काङ्ग्रेस एमालेको नेकपाको साथीहरूले अब पहिचानवादी साथीहरूले भोट गर्न चाह्यो भने प्रदेश नम्बर 1 मा चाहिँ एकदम सम्भावना छ। भोट दिने चाहिँ बाक्सै हुन्छ नि दुईवटा, आइदर यो यता लिम्बुवान खम्बुवान, लिम्बुवान किराँत अर्थात् कोशी भनेर चाहिँ दुईवटा बाक्स त्यहाँ त प्रष्ट लाइन भयो नि त। तर अरूमा त्यो भएको थिएन, त्यो गर्नु खोज्यो ऊ सिद्धिहाल्ने त्यस्तो अवस्था बनाएको थियो नि त। त्यसले गर्दा निकै धेरै आशावादी छौँ हामी।
अब यो तपाईँको पार्टीसहित 22वटा पार्टीहरूले चाहिँ लिम्बुवान किराँतको पक्षमा यो नाम हुनुपर्छ भन्ने पक्षमा तपाईँहरूले सङ्घर्ष गरिरहनु भएको छ। अलिकति यो कार्यक्रमको बारेमा बताइदिनुहोस् न, के के गर्नुहुन्छ?
ठिकै हो। हामीले अस्ति ज्ञापन पत्र दियौँ, सभामुखलाई दियौँ प्रदेश 1 को, अनि त्यहाँदेखि मुख्यमन्त्रीज्यूलाई दियौँ, अनि सबै सभासदहरू सांसदहरूको चाहिँ पिजन होलमा लाउने कामहरू भइरहेछ।
अहिले धमाधम त्यो पूर्व प्रदेश नम्बर 1 को सबै जिल्लाहरूमा जिल्ला सङ्घर्ष समिति गठन गर्ने एकदम भइरहेछ। र आजदेखि नै सायद अब धरानमा, मतलब दमकमा, मोरङमा, बिर्तामोड, इटहरीहरूमा चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रमहरू अब राखेको छौँ, संयुक्त अन्तर्क्रिया कार्यक्रम राखेका छौँ। यो प्रचारात्मक चरण सिद्धिएपछि अनि हामी अब प्रदर्शनात्मक चरणमा हामी प्रवेश गर्छौँ। धरनात्मक, प्रदर्शनात्मक, डेमोन्स्ट्रेटिभ, अब त्यो चरणमा हाम्रो प्रवेश हुन्छ। र हामी कम्तीमा पनि अब होइन बीसौँ हजार मान्छेले बीसौँ दिन संसद कार्यालय चाहिँ एक नम्बरको घेर्ने भन्ने योजना छ। हामी जे होस् लिम्बुवानमा जति सजिलै अरू ठाउँमा यिनीहरूले गरे, प्रथम त त्यहाँभित्रको अघि मैले धेरै भनेँ नि, त्यहाँको यस्तो मेकानिजम छ, त्यो मेकानिजमलाई यो अरू काङ्ग्रेस एमाले मतलब एमाले नेकपाले त्यति सजिलै ध्वस्त गर्नु पनि नसक्ने स्थिति छ। एक दर्ता त हुन्छ हुन्छ, दुईवटा विषय त हुन्छ हुन्छ, यिनीहरूले रोक्नै सक्दैनन्। त्यसमा नेकपा र काङ्ग्रेसको मान्छेले पनि भोट दिन चाह्यो भने हुन्छ, त्यो व्हिप सिपले के काम गर्दैन। त्यहाँ व्हिप भनेको त दर्ता गर्छ कि भनेर त्योभन्दा पहिले नै हानिदिएको क्या, हान्ने सिस्टम चाहिँ व्हिप हो। र अनि बाहिर पनि उत्तिकै हाम्रो प्रेसर पुग्ने हुनाले एकमा निकै रमाइलो हुन्छ, घमासान नै हुन्छ भन्न खोजेको मैले। र जति सजिलै अरू ठाउँमा हार्दै आए, त्यहाँ लिम्बुवान आन्दोलन, लिम्बुवान किराँत आन्दोलन त्यति सजिलै हार्ने मनस्थितिमा छैनौँ हामी।
अब दुई तिहाई अथवा बहुमतलाई त स्वीकार्न पर्यो, किनभने अहिले सिधा हामीले हेर्दाखेरि त यहाँ तिनै पार्टीहरू अहिले जो सत्तामा छन् होइन, त्यही पार्टीको बहुमत देखिन्छ। केही भए पनि दुई तिहाई त पुगिहाल्छ, त्यसलाई पनि त स्वीकार्नु पर्यो होला नि।
होइन, अब पेलेरै लाने हो होइन, अब हामी पछि कोही यहाँ राजनीति नै हुँदैन भन्ने किसिमले तिनीहरूले जानै छाडेको भए नि त त्यो भिन्नै कुरा हो होइन। अब सुसाइडरको लागि त के लाग्छ र, आफू पनि सिद्धिने अरूलाई पनि सिद्धिने भन्ने लाग्छ। तर नेताहरू त्यति अविवेकी नहोलान् भन्ने आशा छ, किनभने फेरि पनि यहाँ त 1 लाख वर्षसम्म लिम्बू रहन्छ होइन, 1 लाख वर्षसम्म राई रहन्छ, आदिवासी रहन्छन्, दलित शिल्पीहरू रहन्छन्, हामी रहन्छौँ होइन। किनभने यो नै अन्तिम होइन नि त। र उनीहरूले कोसी बनाउँछौँ भनेर भोट पनि मागेको होइन, उनीहरूले त पुल बनाउँछौँ, रोड बनाउँछौँ भनेर मागेको हो। र उनीहरू यदि काङ्ग्रेस र सरी नेकपाको नेताहरूको धर्म छ भने उनीहरूले सिङ्गल पार्टी बनाएर लडेको पनि होइन। अब यो प्रचण्डजीहरूले कतिको बुझ्नुहुन्छ, उहाँलाई त आफ्नो छोराहरू गुमाएको थिए जनयुद्धमा, त्यसको पीडाहरूले गर्दा अब नेकपा अब यसरी लगेर एमालेमा यति सजिलै बिलाइहाल्छ भनेर भोट सायद होइन दिएको थिएन। अब त्यो बिलाइसकेपछिको भोटहरू त देखिहाल्यो नि त। त्यस कारणले गर्दा उहाँहरू यदि राजनीतिक व्यक्तित्व हुनुहुन्छ भने उहाँहरूले चाहिँ त्यो रोड बनाउनु के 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 को लागि मागेको भोट यसरी एउटा सभ्यतालाई नै सिद्ध्याउन कोशी प्रदेश बनाउनेमा चाहिँ उहाँहरूले मिसयुज गर्नु हुँदैन भन्ने हाम्रो चाहिँ आग्रह हो। अब गर्नुहुन्छ भने त अभिडन्त होइन,
अहिले भइराखेको त मिसयुज त हो नि त तपाईँको भाषामा।
मिसयुज भयो र त्यसको प्रतिरोधात्मक पनि अब अलिक राम्रो हुन सकेन। जस्तै अब प्रदेश नम्बर 3 मा अब मैले अघि नै भने नि, यस्तो सिस्टम बनाएका छन् नि अब ब्राह्मणवादीहरूले भन्छौँ हामी चाहिँ, म चाहिँ अब यस्तो बनाएको छ कि त्यो मैले अघि भने 80 जना यहाँ प्रदेश नम्बर 3 को सांसदहरूले नेवा तामसालिङमै लागेको भए पनि आउने नै थिएन क्या, किनभने त्यो त दर्ता गर्नुपर्छ, दर्ता गर्नु आउँदा आउँदै उनीहरू उतै सिध्याइदिन्छ नि त, व्हिप भनेको त्यो हो नि त। त्यहाँले त्यो अन्तिममा सांसदहरूले बुझे कसरी हामीलाई चाहिँ यो संविधान बन्ने प्रक्रियामा र राजनीतिक दल विधेयक पारित गर्दा नै कसरी सांसदहरूलाई चाहिँ यो काङ्ग्रेस एमाले यो माओवादीहरूले कसरी चाहिँ एउटा भेडा बनाएका रहेछन् भन्ने कुरा त हिजोसम्म थाहा पाएँ नि त। उनीहरू बिचमा धेरै भयो, यहाँ फ्लोर क्रस गर्ने कि भन्ने कुराहरू पनि चल्यो यहाँ प्रदेश 3 मा जस्तै अब तामाङहरू जति हुनुहुन्थ्यो नि उहाँहरू नेवारहरूबाट फ्लोर क्रस गर्ने कि भन्ने, अब कहाँ क्रस गर्ने त, हावामा क्रस गरेर भएन, दर्तै नहुने भयो। दर्ता गर्नु जानुभन्दा पहिले नै इलिगल, जानुभन्दा पहिले नै इलिगल बनाइदिने भयो। त्यसले यहाँको अवस्था भिन्नै हो, त्यहाँको अवस्था भिन्नै हो र त्यहाँ ठुलो प्रतिरोध हुन्छ र त्यहाँ हामी जसरी पनि यो प्रक्रियालाई हामी चाहिँ एउटा रोक्छौँ भन्ने हामीलाई लागिएको छ, त्यो आत्मविश्वास छ हामीलाई।
अब अन्तिममा जस्तो तपाईँ पहिचान सहितको लिम्बुवानको ऐतिहासिकताको कुरा गर्दै हिँडेको मान्छे अहिले लिम्बुवान किराँत भनेर जोडिनु भएको छ। त्यति बेला तपाईँले लिम्बुवानको बारेमा जसरी चाहिँ कन्भिन्स गराउनु भएको थियो, अब फेरि त्यही हुन् जनता होइन, सर्वसाधारण त्यही हुन्। अब लिम्बुवान किराँतको पक्षमा कसरी आफ्नो जनमत बनाउनुहुन्छ?
होइन, त्यो होइन, हामी यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च त 10+1 प्रान्तवादी हो नि त होइन? 10+1 भनेको त लिम्बुवान, किराँत, खम्बुवानै हो नि त, होइन? त्यसैले हामी किराँतको विपक्षमा न हिजो थियौँ न मञ्च भोलि छ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च त किराँतको पक्षमा त हामी हिजो पनि विरोधी होइन, भोलि पनि विरोधी होइन, आज पनि विरोधी होइन। तर यति हो कि लिम्बुवान पनि हुनुपर्छ, किराँत पनि आफ्नो ठाउँमा हुनुपर्छ भनेको त हो, त्यति त हो नि। त्यसैले तर अहिलेको अवस्थामा दुईटै प्रान्त सभ्यताहरूलाई एकै ठाउँमा राखेको हुनाले अहिलेको नाम चाहिँ लिम्बुवान कमा किराँत राखौँ भने यो त एकदमै राजनीतिक बुझ्ने मान्छेहरूले र जनताहरूले यसलाई त सहजै बुझ्नुभयो नि, होइन? हामीले त्यो लिम्बुवानको ठाउँमा किराँत हुनुपर्छ, किराँतको ठाउँमा लिम्बुवान हुनुपर्छ भनेको होइन नि त। दुइटै नाम अहिले राखेर जाउँ, पहिचान त्यति चाहिँ नामाङ्कनमा स्थापित गरिराखौँ र यसलाई फेरि अब हाम्रो शक्ति पुगेको दिन फेरि दुईवटा प्रान्तमा हामी यसलाई विकसित गरौँ भन्ने त हो।
यो अलिकति मैले तपाईँबाट चाहिँ ऐतिहासिक आधारको उत्तरको अपेक्षा गरेको छु।
हजुर, होइन, अब लिम्बुवान अब जस्तै अब यो कुरा पनि होला, जस्तै यस प्रसङ्गमा अब सबै किराँत हो कि के हो भन्ने पनि एउटा कुरा आएको छ नि त, र लिम्बुवान चाहिँ कसरी भन्ने कुराहरू आएको छ। अब यो अलिक गहिरो गहिराइमा जानु पर्यो। पहिचान भनेको चाहिँ के हो? पहिचानको एउटा मेन आधार चाहिँ मोडर्न टाइममा भाषा हो, धर्म होइन। धर्म पहिचान होइन है, यो कुरा ख्याल गर्नुपर्छ होइन। जस्तो पहिचान त हो, तर पनि बेसिकल्ली धर्मलाई पहिचान मान्दैन, संस्कृतिहरूलाई पनि पहिचान मान्दैन होइन। पहिचानको एउटा आधार चाहिँ अन्तत गएर नेपालमा त झन् साह्रो मातृभाषालाई नै मान्छ। झन् साह्रो यो 10+1 त मातृभाषालाई नै हो। जस्तै अब नेवारहरूको एउटा आधार के हो भन्दाखेरि विभिन्न नेवारभित्र पनि त विभिन्न वर्णाश्रम छ नि त, तर पनि उनीहरूले बोल्ने भाषा चाहिँ फेरि मातृभाषा नेवार हो। यो पद्मरत्न आदरणीय स्वर्गीय पद्मरत्न तुलाधरजीसँग धेरै लामो हाम्रो यसमा परामर्शहरू भइरहन्थ्यो र उहाँले भन्नुहुन्थ्यो, कुमारजी पहिचानको अहिलेको नेपालको सन्दर्भ चाहिँ भाषा नै हो है। तपाईँ भारतबाट पाकिस्तान छुट्यो होइन, अनि पछि 1960तिर फेरि पाकिस्तान र बङ्गलादेश त दुइटै एउटा मुस्लिम कन्ट्री नै हो नि त, फेरि उनीहरू छुट्यो। किन भन्दा मुस्लिम भए पनि बङ्गलादेशमा बङ्गाली बोल्थे, बाङ्ला बोल्थे, अनि उता पाकिस्तानमा के बोल्थे उनीहरूले उर्दू बोल्थे। धर्म एउटै हो, भाषा फरक भयो, देशै छुट्यो त्यहाँ होइन। अब अस्ति कतारलाई चाहिँ विभिन्न वरिपरिका देशहरूले लगाए होइन, सबै एउटै धर्म मान्ने, तर धर्म माने पनि त्यो धर्म सुरु हुनुभन्दा पनि कतारी भन्ने एउटा जुन छ नि, कतारी भन्ने एउटा पहिचान, त्यो दुबई भन्ने पहिचान, साउदी भन्ने पहिचान त त्यो त फेरि ओल्डर देन रिलिजन हो होइन। त्यस्तै भाषा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तै अब धर्म त्यो कतार, अबुधाबी सबैको धर्म एउटै भए पनि भाषा फेरि फरक छ त्यहाँ। त्यस्तै अब होला हामी सबै एक जमानामा एउटा सबै किराँत थियौँ त नभनौँ, अब आर्यनहरू आएपछि यहाँ बस्ने सबैलाई उनीहरूले चाहिँ किराँत भने है, त्यो गिभन नेम नै हो र प्रायः नामहरू गिभन नै हुन्छ कि दिएकै हुन्छ। तर पनि त्यहाँ एउटा लिम्बूको आफ्नो ओन मातृभाषा विथ स्क्रिप्ट सहित एउटा विकसित भइसकेको अवस्थामा र यता खम्बुहरूको पनि त्यही भइसकेको अवस्थामा दुईटा चाहिँ के अरे पहिचान हुन्छ, दुईटा सभ्यता हो र दुईटा प्रान्त हुनुपर्छ भन्ने चाहिँ हो। अब त्यसमा अब केही साथीको होइन धर्म त किराँतै लेखाउँछौ नि तिमीहरूले भन्ने कुराहरू आएको छ क्या। धर्म किराँतै लेखाउँछौ त्यसैले तिमीले चाहिँ किराँतै भन्नुपर्छ भन्ने कुराहरू पनि आएको छ होइन। अन्त उहाँलाई चाहिँ के भने धर्म हामीले विभिन्न कारणले किराँतमै लेखाए पनि त्यो अघि नै मैले बङ्गलादेश र पाकिस्तानको कुरा दिएँ नि, धर्म लेखाउन सक्छ त्यो युरोपको सबैले क्रिस्चियन लेखाउँछ नि त होइन। तर पनि अस्ति युरोपियन युनियनबाट बेलायत किन ब्रेक्जिट भयो त, ब्रिटेन एक्जिट किन भयो त, किन निस्क्यो त? धर्म त एउटै हो नि सबैको त। किन धर्म एउटै हुँदैमा एउटै देश हुन्छ भन्ने छैन, किन त सबै देश एउटै हुन्थ्यो नि त। झन् साह्रो अमेरिका त जम्मै बेलायतको रगतले बनेको हो, एउटै रगत पनि हुँदैन क्या। यो पहिचान एकदमै जटिल कुरा हो। जस्तै बेलायतको जस्तै अब योर्क भन्ने सिटी छ के अरे ब्रिटेनको माथि नर्थमा, त्यही योर्कबाट गएर न्युयोर्क त भन्यो नि त्यहाँनिर, त्यहाँ न्यु त छ पनि, त्यस्तो धेरै छ नि त, यता क्यासल न्यु क्यासल भन्ने त्यस्तै छ। मैले ब्लडै मात्रै पनि पहिचान हुँदैन है, फेरि एउटै ब्लड पनि हुनसक्छ, यो एकदम जटिल कुरा। एउटै ब्लड हो त्यसले गर्दा सँगै त्यो पनि हुँदैन, किनभने बेलायतका सबै छोराछोरी हुन् ब्रिटेन, यसरी के अरे अमेरिका, तर उनीहरूले सात पुस्तामा उनीहरूले विद्रोह गरे त, एउटै ब्लडको, आफ्नै ब्लडको एगेन्स्टमा पनि। अब त्यो धर्म सबै युरोपियनको धर्म एउटै छ, तर पनि देश भिन्नै हुन्छ, पहिचान भिन्नै चिज हो क्या। त्यसले धर्म मिल्दैमा होइन, धर्म नमिल्दैमा, ब्लड मिल्दैमा ब्लड नमिल्दैमा भन्ने हुँदैन कि। पहिचान त एकदम जटिल कुरा हो। त्यस कारणले पहिचानको अहिलेसम्मको मेन कुरा चाहिँ मातृभाषा हो। र हाम्रो लिम्बुवानको मातृभाषाको त्यो भूमिमा एउटा बीसौँ हजार वर्ष लागेर चाहिँ त्यो हाम्रो मातृभाषा विकसित भएको र खम्बुहरूको यसरी नै विकास भएको हुनाले दुईटा प्रान्त बनाउँदा चाहिँ राम्रो भन्ने नै हाम्रो सुरुदेखिको चाहिँ एउटा प्रस्ताव हो। र हामी यद्यपि किराँत धर्म मान्ने भए पनि, अब कोही साथीहरूले अरू धर्म मान्ने भए पनि होइन, धर्म नै चाहिँ पहिचानको चाहिँ आधार नहुन सक्छ, भाषा नै हो भन्ने कुरा चाहिँ त्यो बुझाइ भएकोले यो दुईटा प्रान्त दुईटा सभ्यता हुनुपर्छ भन्न खोजेको।
यो आजको बसाइ चाहिँ टुङ्ग्यौँ।
हजुर
समसामयिक विषयवस्तुको लागि हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो धारणा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद छ ऋतुजी र सम्पूर्ण यो सेवारो मल्टिमिडिया टिमलाई। अब तपाईँहरूले राम्रो गर्नुहोस्, राम्रो गरिरहनु भएको छ, हाम्रो सधैँ शुभकामना। सेवा र नमस्ते, जय लिम्बुवान।
तपाईँहरूको लक्ष्यको लागि पनि शुभकामना छ।
धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङदेन। खास गरेर लिम्बुवान किराँत नामाकरण हुनुपर्छ प्रदेश 1 भन्ने पक्षमा अहिले सङ्घर्ष गरिरहनु भएको छ। आजलाई उहाँसँगको कुराकानी यहीँ टुङ्ग्याउँछु। सेवारो। मल्टिमिडिया।